मेरो भाइलाई बेस्ट अफ लक, राम्रोसँग दिएर आउनु है। आजको मेरो भागदौड यति धेरै भागदौड भयो। उता अगाडिबाट लाँदा पनि हुन्छ अब त, उता अगाडिबाट यसो आउँदा पनि हुन्छ, चिन्नुहुन्छ होला नि त बाटो।
कता?
यताबाट छिटो चाहिँ छिटो हुने, प्याक छ, पुलिसको गाडी छ, के छ। हेलो, नमस्ते and welcome to my YouTube channel in के पो भन्छ माई चर्तीकला। आज चाहिँ हाम्रो चितवनको तेस्रो दिन हो, भाइको एक्जाम हुने दिन। सो यहाँ चितवनमा चाहिँ हो कि हामी बसेको होटलमा मात्रै हो, त्यो चाहिँ हामीलाई पनि थाहा भएन। तर हामी बसेको होटलमा चाहिँ भात चाहिँ 1 बजी दिन्छ यार, दिउँसोको 1 बजी हिजो नि 1 बजी खाएको, यहीँ खाएको, बाहिर नखाएको। अनि भात ढिलो दिँदो रहेछ, अनि त्यत्रो खानाहरू वास्ता नगर्दो रहेछ क्या। मलाई चाहिँ त्यो चाहिँ ठिक ठिकै लाग्यो। अब व्यवसाय भइसकेपछि एक प्लेट भात बेचौँ भन्ने खालको हुनुपर्छ जस्तो लाग्छ कि आफ्नो विचारमा हो। सो आज हामीले मैले हिजै खाना भनेको थिएँ, हामीलाई भोलि चाहिँ 10 बजी नै खाना रेडी गरिदिनु ल भनेको थिएँ। अनि अहिले भाइलाई सोधेको खाना रेडी भएन अरे, त्यही भएर हामी खाना खानको लागि बाहिर जानु लागेको। हाम्रो भाइको त्यहाँ एक्जाम छ, 11 बजीको एक्जाम छ। एक्जाम हुनुभन्दा 15 मिनट अगाडि चाहिँ हलभित्र छिरिसक्नु पर्ने। सो खाना खान जाउँ। मेरो भाइ यहाँनिर रेडी भएर ब्याग चाहिँ नबोक्न त अब। अह, ब्याग चाहिँ केही बोकिँदैन। अह, अब चाहिँ हामी बाहिर जान थालेको। सो मलाई चाहिँ मन परेन हौ यो होटल चाहिँ। बस्नु त ठिकै हो कि, तर खानासाना त हुँदैन। अब हामी बाहिर नखाइसकेपछि होटलमा बसिसकेपछि अब कोठामा चाहिँ के अब एक पैसा दुई पैसा होस् भनेरै काम व्यवसाय गर्ने हो जस्तो लाग्छ मलाई, आफ्नो होला। सो यस्तै छ भिडियो। अब चाहिँ बाहिर खानाको लागि खाना खान खोज्न हिँड्यो। अब खाना भेट्यो ठिकै छ, नत्र भने अरू केही कुरो खाएर आउने, त्यसपछिबाट विचार गरौँला। अब चाहिँ हामी माम हाम गर्नको लागि बाहिर लाग्यो। कतैतिर यतै नजिकतिर छ भने हाम्रो माम हामको ठाउँ क्याम्पस यता क्यान्सर हस्पिटल यति यहाँभित्र छ बाटो राति आएको हिजो यही बाटो होइन, राति यही बाटो पनि बिर्सेर हिजो हामीले, मैले त केही ख्यालै गरेको थिइनँ। बाटो बिर्सेर हैरान। सो दिदीभाइ माम खाइ खाइ गर्नलाई हिँडेको, तर कतै पाइन्छ यहाँ थाहा थिएन। सबै कुरोको लागि सुविधाहरू भएको चाहिँ पूर्वै है। अनि अलिक बुटोलतिर पनि पाइन्छ हौ खानासानाहरू त। म चाहिँ खोइ म त यही त होइन मैले कलेज, तेरो केन्द्र यही होइन? यही हो हाम्रो भाइको केन्द्र। यो रातो रातो देखिएको चाहिँ हाम्रो भाइको केन्द्र हो। दिदीभाइ यो चोकमा आएर क्यास नबोक्ने हुनाले यता पनि टाढो टाढो छ अरे थकाले के छ नि, आज होटलमा खाना बन्दैन रहेछ। खानाको प्रतीक्षामा बसेको बसेकै छौँ। टाइम छ हामीसँग 50 मिनट मात्रै, त्यहाँभन्दा उता चाहिँ छैन। ए 50 मिनट पनि छैन नि, 50 मिनट पनि छैन नि, छैन। खाँदैछ खाना, खाना त नर्मल भयो नि। यो खानाको लागि
खाना सफा एकदम स्ट्यान्डर्डै छ।
क्यान्टिनमा खाना खान गएको। ओएमजी, अब हामी खाना खाने यहाँ नौलो रेकर्ड। हामी खाना खान आएको छ हस्पिटल चितवनमा आएर त हस्पिटल क्यान्टिन। खाना टोकन पनि काटियो। जा भाइ खाना लिएर आइज उताबाट, दुइटा खाना लिएर आइज उहाँबाट। अँ छिटो जा त। मेरो भाइ चाहिँ हस्पिटल खाना लिन आइयो, खाना खाइयो। अब चितवनमा आएर चाहिँ यस्तो भयो है, यहाँनिर हस्पिटलमा आएर भात खाने। हामीलाई चाहिँ जिन्दगीमा कहिले पनि परेको थिएन जस्तो लाग्छ। मेरो भाइ खाना लिनु गएको छ।
मेरो भाइ खाना आफै सर्भ गर्दैछ। ओइ, त्यो दाइलाई बाहिर रिक्सावाला दाइलाई के भन्ने हौ? त्यो रिक्सावाला दाइले चाहिँ के पर्खियो कि गयो होला? हामी चाहिँ अब क्यान्टिनमा आएर खाना खान थाल्यो होइन भाइ? खानै नपाएपछि खानै पाइँदैन रहेछ। यहाँ चाहिँ बजारतिर जानुपर्छ अरे, बजार हामी जान नसक्ने, हामीसँग टाइम नभएको कारणले गर्दाखेरि यस्तो खाना खाइसकेर हामी चाहिँ हिँड्यो हस्पिटलको बाहिर। अटोले बाहिर पर्खिरहेको छ, समस्या हामीलाई त्यहाँ छ। गाह्रो छ हामीलाई। बुटवलमा आएर हस्पिटल क्यान्टिनमा खाना, के अरे चितवनमा आएर क्यान्टिनमा खाना खाएर हिँड्यो हस्पिटल क्यान्टिनमा चाहिँ खाना चाहिँ ठिकै थियो। किटारो किटारो सबै मऱ्यो। हस्पिटलमा हामी यति धेरै नि भरतपुर हस्पिटलको क्यान्टिनमा खाना खाइयो। त्यसपछि हिँड्यो। हाम्रो अटो कहाँ छ? अटो र दाइ खोइ? खायो।
तपाईँ मेरो धेरै फ्रेस पाउँछ कि
हजुर, खाना खाएर हिँड्यो।
खतरनाक नै फ्रेस पाउँदो रहेछ अङ्कल।
भेज पनि पाउँछ।
फुल कस्तो राम्रो फुलिरहेको छ।
यहाँ सबै त्यो खाना डेली परीक्षण भएको खाना मात्रै पाउँछ कि।
यहाँ चाहिँ? हजुर, ए।
2 घन्टा 3 घन्टामा परीक्षणमा आइरहन्छ यहाँ।
हजुर।
यहीँभित्रको त्यो प्रशासनले गर्छ।
हजुर।
एउटा पढेको मान्छे छ, उसले ट्याग लगाइदिएपछि मात्रै बल्ल भित्र पाउँछ। खानु त यहाँ यतातिर नि पाउँछ, तर राम्रो हुँदैन।
हजुर। यति हतार हो ओएमजी। अब खाना खान आइयो, खाना खाइयो आइयो। कोठा चाहिँ मजाले उयो गरिराखेको थियो। एकजना अटोवाला अङ्कलले भलाइ गर्नुभयो आज हाम्रो लागि। खाना चाहिँ हामीले चितवनमा आएर हस्पिटलको क्यान्टिनमा खाना पऱ्यो आज, होटलमा पनि भनेकै हो, त्यही पनि हामीलाई नजिकको एक्जाम छ भनेर चाहिँ भनेपछि चितवन हस्पिटलमा के हस्पिटल क्यान्टिनमा यहाँ बाहिरकोलाई पनि दिन्छ खाना माग्ने भने केही नभनिकन खाने आउने भन्नुभयो। त्यही भएर त्यहाँ खाना खाएको। फेरि पैसा बोकेन, एक रुपियाँ पनि क्यास नबोकिकन हिँडेको। ओहो, उहाँले पर्खिनु भयो। उहाँलाई चाहिँ यो भिडियो मार्फत भए पनि धेरै धेरै धन्यवाद। कुनै कुनै त मान्छे पनि राम्रै भेटिन्छ। हामीले चितवनमा त दुईजना मान्छे राम्रो भेट्यौँ, अटोवाला दाईहरू, अटोवाला एकजना दाई होला उहाँलाई। अरू चाहिँ फेरि अब अलिक हुन्छ नि देख्ने मात्रै खालको, अलिकति व्यवहारले बोली वचनले अब त्यस्तै धेरै बिगार केही भन्दिनँ थियो होला, तर अलिकति व्यवहार पनि त्यस्तै रुट रुट। अनि त्यस्तै अब चाहिँ भने मेरो भाइ रेडी हो, अब जानु पऱ्यो। कति 10:30 भइगयो होइन? 10:30 भइगयो। हिँड्दै जाँदाखेरि 15 मिनट अगाडि मेरो भाइलाई बेस्ट अफ लक, राम्रोसँग दिएर आउनु है। सो भाइ हिँड्यो, म पनि जाँदैछु भाइलाई पुऱ्याउनुको लागि। त्यहाँ ऊ माथिसम्म जाने, भाइले जानु भन्छु हिँडेको। यही बाटो अब चाहिँ कान्छालाई पुऱ्याउनु हिँडेको म। मलाई नै हिँड्नु दिदी भन्दै थियो, त्यही भएर हिँडेको। मैती देवी कलेज। हाम्रो भाइको पेपर एउटा मात्रै छ। र मैती देवी कलेज इन्ट्रान्स यस्तो दौड भयो नागरिकताले गर्दाखेरि राम्रो। अनि त्यहाँ त उल्टै सुल्टै थिएन, तर सबैजना नागरिकता बोकेको रहेछ। त्यही भएर फाइनल्ली एकदम हलमा कान्छा छिरो जस्तो लाग्यो। अब चाहिँ म जानु पर्यो। यस्तो दौड भयो, बाफ्रे बाफ्रे, गाह्रो छ मलाई, गाह्रो, यति गाह्रो छ नि, यति गाह्रो छ। कान्छा सही लाइनमा छिर्यो। अब चाहिँ हामी हिँड्यो भन्दा हुन्छ। हेर्नु यहाँ प्यारेन्ट्स कति पुऱ्याउन आएको हुँदो रहेछ। आउँछ गाडी यस्तो रहेछ। प्यारेन्ट्स, पुलिस। अब आफ्नो आफ्नो ठाउँतिर। क्राउड। आजको मेरो भागदौड यति धेरै भागदौड भयो। उता अगाडिबाट लाँदा पनि हुन्छ, अब त उता अगाडिबाट यसो आउँदा पनि हुन्छ, चिन्नुहुन्छ होला नि त बाटो। यताबाट छिटो चाहिँ छिटो हुने, प्याक छ, पुलिसको गाडी छ, के छ। जाउँ हामी यतै अगाडिबाट। मैले तपाईँलाई किन लगेको भने नि, मसँग पैसै बोक्नु बिर्सेँ क्या, हतार यसो खोजिहेरेको पर्स नै भेटिनँ, त्यही भएर